चाहिँ 10-12 लाखसम्मको प्रोग्राम हो यो। यो 2 वर्षको प्रोग्राममा 10-12 लाखसम्मको चाहिँ प्रोग्राम हो यो। र हामीहरूले यो क्षेत्रको चाहिँ स्थिति भयो, यो क्षेत्रको चाहिँ मानिसहरूको चाहिँ आर्थिक अवस्था भयो, यो कारणले गर्दाखेरि हामी 5,52,000 पुरा प्रोग्रामको 5,52,000मा मात्रै हामी चाहिँ यो सञ्चालन गर्ने हाल निर्णय गरेका छौँ। र यो चाहिँ 2024 अगस्तबाट सुरु हुन्छ। र यसरी हामी चाहिँ सानो थोरै पैसा लिएर चाहिँ एमबिए प्रोग्राम गरे पनि एमबिए प्रोग्राममा हुनुपर्ने पठन पाठनको व्यवस्था र आवश्यक पूर्वाधारहरूमा कुनै पनि हालतमा हामी कम्प्रोमाइज गर्ने छैनौँ। जस्तै यहाँहरूलाई थाहा छ, बिबिए बिएचएमले अहिलेसम्म 15 वर्षसम्म जे जति यहाँ समाजमा चाहिँ जे जति चाहिँ आफ्नो योगदान दिएको छ, यसमा जस्तै किसिमले हाम्रो चाहिँ स्तरीयता हामीले कायम गरेका छौँ, त्यही अनुसार हामी एमबिएमा पनि हामी लाग्नेछौँ। र हामीलाई के पनि खुसी लाग्छ भने चाहिँ जस्तो हाम्रो हालसम्मको पठन पाठनमा कुनै पनि कमजोरी हामीले पाएका छैनौँ, किनभने हाम्रो कलेजबाट उत्पादन भएका विद्यार्थीहरू, ब्याचलर लेभलका विद्यार्थीहरू काठमाडौँमा एमबिए पढ्न जाँदाखेरि पनि स्तरीय अथवा राम्रो राम्रो पोजिसन लिएर चाहिँ एमबिए पास गरिरहेका छन्। त्यसले गर्दाखेरि हाम्रो पठन पाठनमा पनि कुनै पनि कमजोरी हुने छैन र एमबिएलाई चाहिँ अझ बढी हामी फोकस गरेर त्यसलाई अझ बढी अब प्रभावकारी रूपमा हामी सञ्चालन गर्नेछौँ भन्ने हामी प्रण गरेका छौँ। र अन्तमा म के भन्न चाहन्छु भने हाम्रो अल्पाइन म्यानेजमेन्ट कलेज सन् 2009मा स्थापना भएको हो र सन् 2009मा स्थापना भएको अल्पाइन म्यानेजमेन्ट कलेज अहिले 15 वर्ष चाहिँ यसको कार्यावधि 15 वर्ष पुगिसकेको छ। त्यसले गर्दाखेरि यो हाम्रो 15औं एनिभर्सरी पनि हो र यही 15औं एनिभर्सरीको खुसियालीमा हामीले अहिले ब्याचलर लेभलको प्रोग्रामहरूमा चाहिँ 25% सम्म चाहिँ डिस्काउन्ट दिने भन्ने हाम्रो सञ्चालक समितिबाट निर्णय गरेको बेहोरा सहर्ष चाहिँ यहाँ हामी जानकारी गराउन चाहन्छौँ। र यो विषयमा म योभन्दा बढी बोल्न चाहँदैन, किनभने अब मेन वक्ता हाम्रो चाहिँ डिन सर हुनुहुन्छ, उहाँबाट चाहिँ यहाँहरूलाई अझ विशेष योभन्दा अझ विशेष जानकारी हुनेछ भन्ने म अनुरोध गर्दै।